यो भिडियो चाहिँ अलिक बोरिङ छ होइन, मैले आफ्नै लागि बनाएको हो। इन्ट्रेस्टिङ खालको खोज्नुभएको छ भने अर्कोमा जानु होला होइन। हिजो बेलुका रियलाइज गरेँ के मैले जीवनभर अरूको अप्रुभल पाउनको लागि कति मेहनत गरिरहेको रहेछु क्या। आज बिहान मैले बुढासँग डिप कन्भर्सेसन गरिरहेको थिएँ, कसरी मेरो हरदम बिहापछि पनि मेरो बुढालाई खुसी बनाउनको लागि र उसले मलाई देखोस्, मलाई उसले राम्रो भनोस् होइन, राम्री छ भनोस्, राम्रो भन्दा नि त नि राम्री छस् है भनोस् भन्ने कोसिस कहिलेदेखि जारी रहेछ भनेर क्या। अनि टक्क रियलाइज गरेँ कि हिजो बेलुका अनि रातभर बिहान उठेपछि सोचेँ अनि बुढासँग भने कि यो कुरा चाहिँ नि मैले हुर्किँदादेखि नै बच्चादेखि नै कसैले पनि तँलाई ए राम्री छस् है त्यो होला भनेको थियो होला न, आफू रेडी थिएन सुन्नको लागि अथवा केही शारीरिक रूपमा के बनोटको रूपमा होइन, तर राम्री छस् है भनेर जहिले पनि आफूले तुलना गरिन्छ नि त। गर्दाखेरि आफूलाई राम्रो लागेको थिएन, अरूले पनि भनेको कहिले पनि सुनिएन, भनेको थियो कि थाहा छैन है। र त्यो कहिले पनि आफूलाई राम्रो नलागेपछि के हुँदो रहेछ भने आफूले कतै न कतैबाट आत्मविश्वास अर्कोतिरबाट तान्न खोजिन्छ नि त। कसैले भन्यो भने चाहिँ मलाई मेरो आत्मविश्वास बढ्छ भन्ने खालको भनौँ न। अनि मैले यही कुरा चाहिँ मेरो बुढोलाई त्यही भनेको थिएँ कि मैले तिम्रो नजरमा म राम्री देखिनको लागि तिमीले एप्रिसिएट गर, रिकग्नाइज गर होइन, एक्नोलेज, अरूभन्दा पनि एक्नोलेज गरिदेऊ न, ए तिमी राम्री छौ है भनेर मनैदेखि क्या भनेर जबरजस्ती भन्न लगाएको भन्दा पनि ए तिमी पनि राम्री नै छौ है भनेर त्यो पूर्ण रूपमा स्वीकारेको त होला होइन। तर त्यसको लागि मैले कहिलेदेखि क्रेभिङ गरिरहेको रहेछु क्या, त्यो कहिलेदेखि मैले त्यो खोजिरहेको रहेछु। अनि अब हाम्रोमा त अब विभिन्न मान्छेको विभिन्न खालको पर्सनालिटी हुन्छ, त्यो एक्सप्रेसिभ हुँदैनन्, कति स्वरले हुँदैन, कसैले छोएर हुन्छ, अब आफ्नो ल्याङ्ग्वेज हुन्छ लभको होइन, मायाको। तर यो कुरा चाहिँ नि ठक्क रियलाइज गरेँ कि जीवनमा हामीले लाई खड्किरहेको कुरा के, अनि त्यसपछि मैले कति मेहनत गरिरहेको रहेछु कि हँसाउनको लागि, खुसी बनाउनको लागि, एउटा पर्सनालिटी नै त्यसैको वरिपरि त्यो पिपल प्लिजर के, अर्काको एप्रुभलको लागि के सधैँ के। अनि you know what, मैले आफूले आफूलाई कहिले पनि राम्रो ठानेको थिइनँ, राम्रो मानेको थिइनँ, म खुसी नै थिइनँ कति कुरामा हुन्छ नि भित्रदेखि त, र उसको अप्रुभल खोजिरहेको रहेछु है भनेर अनेस्टली भनिरहेको थिएँ कि यो कुराहरू ध्यान दिएर सुने बुढाले। मलाई जजमेन्टलको रूपमा मलाई यो गर भनेर भनेको होइन कि जस्ट कहिलेकाहीँ यस्तो डिपर कि आफ्नो डिप इन्सिक्युरिटिजहरू कुरा गर्दाखेरि उसले भनेर पनि केही हुँदैन, नभनेर पनि केही हुँदैन, तर एटलिस्ट त्यो एक्नोलेज गरिदियो भने, किनकि आफूलाई राम्रो लागिरहेको हुँदैन आफू होइन कति कुरामा भन्ने कुरा चाहिँ मैले रियलाइज गरिरहेको थिएँ कि अब त्यो भएपछि फ्री अप भयो नि त कति कुरामा, कसरी म आफू कति मोटो छु भन्ने पनि कहिले पनि रियलाइजै गरेन, कहिले पनि इन्साइटै भएन कि चेतना नै होइन, सानै छु है, सानै छु है, दुब्लै छु है भनेको जस्तो गरेर होइन, टाइट कपडा लगाए कहिले आफूलाई आफ्नो शरीरभन्दा सानो कपडा किन्यो होइन, सानो देखिन्छ कि भनेर, अथवा देखिन्छ भन्नाले त्यो अथवा त्यो स्ट्रेसले गर्दाखेरि हुर्किँदाखेरिको हरेक लेभलको छुट्टा छुट्टै सबैको आफ्नो भागमा त आफ्नो तनाव त भएको हुन्छ नि, विभिन्न खालको एक्सपिरियन्स अनुभवहरू बोकेर आइएको हुन्छ। त्यो अनुभवहरूले कति आफू इन्भिजिबल होस् भनेर कपडादेखि लिएर होइन आफ्नो ख्याल नगर्यो, बोसोको पछाडि आफ्ना भावनाहरू आफूलाई लुकायो होइन कति कुरामा के। मैले त्यही कुरा ठ्याक्क रियलाइज गरिरहेको थिएँ। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, आफूलाई त कसैले देखोस्, कसैले माया गरोस् अथवा यस्तो खालको केही इन्सेक्युरिटी छ कि छैन, मलाई यो ठ्याक्क साँच्चै नै कसैले भन्नु पर्दैन कि म राम्री छु छैन, तर आफूले मैले संसारले भनोस् अरूले भनोस्सँगको मतलब हुँदो रहेछ। जो मान्छेले भन्नुहोस् भन्न चाहनुहुन्छ त्यो मान्छेले नभनेसम्म त्यसले फरक पर्दो रहेनछ कि, तर त्यो मान्छेले भनेको पनि आफू सुन्न रेडी हुनु पर्दो रहेछ क्या डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा लाइफको। त्यो कुरा चाहिँ नि टक्क रियलाइज गरिरहेको थिएँ कि यो ग्रोथको लागि एउटा स्टेप एभ्रिडे एउटा एउटा गर्नु पर्ला जस्तो, आफूले कसैले ग्रोथ गरायो भनेर है।